जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। वन रक्षक पदको भारी संख्यामा नयाँ विज्ञापन खुलाएको छ। सहायक स्तर तेस्रो तह वन रक्षक पदको भारी संख्यामा मध्य प्रदेशले नयाँ विज्ञापन खुलाएको छ। यदि तपाईहरु कक्षा 8 पास गर्नुभएको छ भने तपाईहरु यसमा एप्लाई गर्न सक्नुहुन्छ। तपाईहरु भिडियोलाई अन्तिमसम्म हेर्नु, सम्पूर्ण जानकारी दिनेछु आजको यस भिडियोमा। यहाँ रहेको छ प्रदेश लोकसेवा आयोग मध्य प्रदेश जनकपुर धाम नेपाल प्रदेश निजामती सेवाका वन सेवातर्फ सहायक स्तर तेस्रो तह वन रक्षक पदको खुला र समावेशी प्रतियोगितात्मक परीक्षाको विज्ञापन। सूचना नम्बर यहाँ रहेको छ। प्रकाशन मिति 2082 10 महिना 29 गते बिहिबार यो सूचना प्रकाशन गरिएको छ, यो विज्ञापन प्रकाशन गरिएको छ। प्रदेश निजामती सेवातर्फ वन सेवा जनरल फरेस्ट्री समूहका सहायक स्तर तेस्रो तह वन रक्षक पदको प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिम योग्यता पुगेका उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिन्छ। तोकिएका न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली यति मार्फत आवेदन दिनुपर्नेछ। अब यहाँ विज्ञापन खुलाएको छ, तपाईँहरू यहाँ हेर्नु। विज्ञापन नम्बर यहाँ रहेको छ सेवा समूह खुल्ला तथा समावेशी पुनः विज्ञापन मागप सङ्ख्या र जम्मा मागप सङ्ख्या। सेवा समूह रहेको छ वन जनरल फरेस्ट्री। खुल्लामा खुलाएको छ यहाँ 20 जनाको लागि। तपाईँहरू यहाँ हेर्नु, खुल्लामा 20 जनाको लागि, मधेसी महिलामा 5 जना, मधेसी 5, दलित महिला 2, दलितमा 2 जनाको लागि, मुस्लिम महिलामा यहाँ पुनः विज्ञापनमा 2 जना र मागप सङ्ख्या 1 जम्मा 3 जनाको लागि खुलाएको छ मुस्लिम महिलामा। यहाँ अब मुस्लिममा 1 जनाको लागि खुलाएको छ, आदिवासी जनजाति महिलाको लागि 1 जनाको लागि खुलाएको छ, आदिवासी जनजाति 1, थारू 1, विपन खस आर्यमा 1 जनाको लागि खुलाएको छ। जम्मा 72 जना, 72 होइन 42 जनाको लागि विज्ञापन खुलाएको छ। कतिजनाको लागि? जम्मा 42 जनाको लागि यो वन रक्षक पदको नयाँ विज्ञापन खुलाएको छ, सहायक स्तर तेस्रो तह वन रक्षक पदको। अब यहाँ रहेको छ परीक्षाको किसिम। परीक्षाको किसिम प्रयोगात्मक परीक्षा र लिखित परीक्षा हुन्छ। प्रयोगात्मक परीक्षामा चाहिँ शारीरिक तन्दुरुस्ती परीक्षण हुन्छ तपाईँहरूको, जस्तै अब शरीरलाई, अब शरीरको तपाईँहरूको चेक गर्छ, शारीरिक परीक्षण र यहाँ तन्दुरुस्ती परीक्षा हुन्छ तपाईँहरूको। त्यसपछि लिखित परीक्षा र अन्तर्वार्ता हुन्छ। परीक्षा मिति, प्रथम चरणको परीक्षा कहिले हुन्छ आयोगले पछि सूचना प्रकाशन गरे बमोजिम हुनेछ। द्वितीय चरण लिखित परीक्षा प्रथम चरणको नतिजामा नतिजा प्रकाशन भएको मितिले 7 दिनभित्र तोकिने गरी सूचना प्रकाशन गरिनेछ। परीक्षा केन्द्र आयोगले पछि सूचना प्रकाशन गरे बमोजिम हुनेछ। यो चाहिँ प्रथम चरणको अब परीक्षा कहिले हुन्छ त्यो सूचना प्रकाशन गर्छ र यो प्रथम चरणको नतिजा प्रकाशन भइसकेपछि तब मात्र द्वितीय चरणको लिखित परीक्षाको यो सूचना प्रकाशन गर्छ। दरखास्त दस्तुर, प्रत्येक विज्ञापनका लागि दरखास्त दस्तुर 200 बुझाउनु पर्नेछ। समावेशी समूहतर्फका थप विज्ञापनमा आवेदन दिने उम्मेदवारको हकमा थप समूह प्रत्येकका लागि 100 थप दस्तुर बुझाउनु पर्नेछ। जम्मा कति लाग्छ? खुल्लामा फर्म भर्यो भने कति लाग्छ? 200 र प्लस समावेशी समूहमा फारम भर्यो भने कति लाग्छ? 100 बुझाउनु पर्छ, जम्मा 300 बुझाउनु पर्छ। दरखास्त दिने अन्तिम मिति 2082 11 महिना 20 गते र दोबर दस्तुर तिथि 2082 11 महिना 27 गतेसम्म। कहिलेदेखि कहिलेसम्म रहेको छ यहाँ? 2082 10 महिना 29 गतेदेखि 2082 11 महिना 20 गतेसम्म र दोबर दस्तुर तिथि 2082 11 महिना 27 गतेसम्म तपाईँहरू फारम भर्न सक्नुहुन्छ। उम्मेदवारको उमेरको कुरा गर्दाखेरि यहाँ रहेको छ 2082 11 महिना 20 गतेसम्म 18 वर्ष उमेर पुरा भई 40 वर्ष ननागेको। यहाँ हेर्नु, 18 वर्ष पुरा भई 40 वर्ष ननागेको। यदि तपाईँहरूको उमेर 18 देखि 40 को बिचमा छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। र बालबाल थाई निजामती कर्मचारीको हकमा उम्मेदवारको हदको लाग्ने छैन, उमेरको हद लाग्ने छैन, त्यो यहाँ भनेको छ। यदि तपाईँहरू अहिले जागिर खाँदै हुनुहुन्छ भने तपाईँहरूको उमेरको हद लाग्ने छैन, त्यो यहाँ भनेको छ। एकदमै राम्रोसँग तपाईँहरू भिडियोलाई पोज गरेर हेर्नु। अनलाइन पेमेन्ट, अफलाइन पेमेन्ट यहाँ रहेको छ, तपाईँहरू राम्रोसँग यहाँ हेर्नु। पदमा रही गर्नुपर्ने कामको विवरण, सेवा समूह सम्बन्धी तलब प्रचलित कानुन बमोजिम, सेवा सम्बन्धी मन्त्रालय वन तथा वातावरण मन्त्रालय मध्य प्रदेश। अब यहाँ रहेको छ तल आवश्यक न्यूनतम योग्यता र न्यूनतम शैक्षिक योग्यता। अब यसमा फारम भर्नको लागि कति शैक्षिक योग्यता हुनुपर्छ तपाईँहरू यहाँ हेर्नु। वन सेवा जनरल फरेस्ट्री समूह वन रक्षक पदमा फारम भर्नको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट 8 कक्षा उत्तीर्ण गरी शारीरिक तन्दुरुस्त भएको, यदि तपाईँहरू कक्षा 8 पास गर्नुभएको छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। अब यहाँ क नम्बरमा शारीरिक परीक्षण, शारीरिक परीक्षणको लागि देखाएको मापदण्ड पुरा भएको हुनुपर्नेछ। यदि तपाईँहरूको ठिक छ भने तपाईँहरू फर्म भर्नु। यहाँ रहेको छ जस्तै उचाइ पुरुषको लागि कति 5 फिट 2 इन्च। यदि तपाईँहरू पुरुष हुनुहुन्छ र तपाईँहरूको उचाइ 5 फिट 2 इन्च छ भने तपाईँहरू एप्लाई गर्न सक्नुहुन्छ। छाती 31-33 हुनुपर्छ, 31-33 इन्च हुनुपर्छ।
यो पुरुषको हो, वजन 50 केजी, आँखा परीक्षण +2 देखि -2 भन्दा कमजोर नभएको, कलर भिजन टेस्ट रङ पहिचान सम्बन्धी दोष नभएको। अब यहाँ महिलाको लागि उचाइ 5 फिट रहेको छ। यहाँ त यदि तपाईँहरू महिला हुनुहुन्छ भने 5 फिट तपाईँको उचाइ छ भने तपाईँहरू एप्लाई गर्न सक्नुहुन्छ। छाती चेक हुँदैन महिलाको। र वजन 42 केजी हुनुपर्छ महिलाको। आँखा +2 देखि -2 भन्दा कमजोर नभएको, रङ पहिचान सम्बन्धी दोष नभएको। यदि तपाईँहरूको यो सबै ठिक छ भने तपाईँहरू एप्लाई गर्नु। नोटमा यहाँ रहेको छ, शारीरिक परीक्षामा माथि उल्लेखित मापदण्ड पुग्ने उम्मेदवारहरू मात्र दरखास्तका लागि योग्य हुनेछ। तोकिएको मापदण्ड पुरा नभई दरखास्त पेश गरेमा उम्मेदवार स्वयं जवाबदेही हुनुपर्नेछ। अब ख नम्बरमा तन्दुरुस्ती परीक्षा यहाँ हुन्छ तपाईँहरूको। तपाईँहरू यहाँ हेर्नु 200 मिटर दौड, यहाँ हेर्नु 200 मिटर दौड 20 पूर्णाङ्कको हुन्छ। 300 मिटर दौड, 300 होइन 3000 मिटर दौड रहेको छ 20 पूर्णाङ्क, रुख चढ्ने 5 पूर्णाङ्कको र पौडी खेल्ने 5 पूर्णाङ्क, जम्मा 50 पूर्णाङ्कको तपाईँहरूको परीक्षा हुन्छ, तन्दुरुस्ती परीक्षा। अब यहाँ नोटमा माथि उल्लेखित इभेन्टहरू क्रमशः सञ्चालन गरिनेछ। अघिल्लो इभेन्टमा असफल हुने उम्मेदवारहरू त्यसपछिको इभेन्टमा सहभागी हुन पाउने छैनन्। अब यहाँ उम्मेदवारले पेश गर्नुपर्ने थप कागजात तथा अनुभव सम्बन्धमा विशेष निर्देशन रहेको छ। तपाईँहरू यो पढ्नु एकदमै राम्रोसँग। द्रष्टव्यमा के के उल्लेख गरेको छ तपाईँहरू एकदमै राम्रोसँग भिडियोलाई पज गरेर हेर्नु। पाठ्यक्रम आयोगको वेबसाइट यतिबाट प्राप्त गर्न सकिनेछ, त्यो यहाँ बनेको छ। तपाईँहरू एकदमै राम्रोसँग भिडियोलाई पज गरेर हेर्नु। यदि तपाईँहरू कक्षा 8 पास गर्नुभएको छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। सहायक स्तर तेस्रो त वन रक्षक पदको भारी सङ्ख्यामा नयाँ विज्ञापन खुलाएको छ। जम्मा माग सङ्ख्या 42 जनाको लागि यो विज्ञापन खुलाएको छ। ल त आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। आजको लागि यति नै। हस्त नमस्कार।